म तपाईँको पनि प्रार्थना राम्रो देख्दिनँ, तपाईँको प्रार्थना राम्रो छैन। कहिले कस्तो गर्नुहुन्छ, प्रार्थना पनि गरौँ कि नगरौँ जस्तो हुन्छ, कहिले गर्नु मन लाग्छ, कहिले गर्नु मन लाग्दैन, के गर्नु? हो, यस्तो छ तपाईँको। खोरी खारा शाखा बाइबल पढ्नु आउँछ?
स्कुलै नपढेको मान्छे।
जोडेर उहाँलाई पनि जोडेर बाइबल पढ्नु आउँदैन, प्रार्थना पनि गरौँ कि नगरौँ हुन्छ। प्रभुलाई विश्वास गर्नुहुन्छ?
गर्छु।
ल आउनुहोस्। अनि सुन्नु, तपाईँ मान्छे राम्रो त आउने, राम्रो मान्छे, मनको त राम्रै मान्छे हुँदो रहेछ तपाईँ, मनको राम्रै मान्छे देख्दैछु। अनि तर बाइबल पढ्न नआएको कारणले गर्दा जुन त्यो बहिनीमा लुसिफर गयो, तपाईँलाई पनि लुसिफरले छुएको छ। तर लुसिफरले छुएको छ, लुसिफर तपाईँको जीवनमा छिर्नु खोज्दै थियो, छिर्नु पाएन, अब छिर्दैन, निस्केर गइसक्यो। अब मण्डलीमै बस्दिनँ भन्नु, आउँदिनँ भन्ने है। अनि सुन्नु, तपाईँलाई के समस्या हुँदो रहेछ भने बेला बेला पेट दुख्दो रहेछ है,
हो।
अनि बेला बेला टाउको दुख्दो रहेछ
हो।
अनि शरीर कामे जस्तो नि हुँदो रहेछ।
हुन्छ।
हो, हो जिउहरू पनि कता कता दुख्दो रहेछ।
दुख्छ।
हो, प्रभुले मलाई देखाउँदै हुनुहुन्छ। हो, संसारमा सबैलाई छल्न सक्छ, पवित्र आत्मालाई छल्न सक्दैन। हो, किनकि उहाँ चाहिँ सत्यको आत्मा, पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। उहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ है। चार एक परमेश्वर हुनुहुन्छ भन्नु त सकियो नि, हो कि होइन? त्रिएक परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। के भएको छ अहिले तपाईँलाई?
हजुर, अलिक केही पनि भएको छैन, यसो त्यो घुँडाहरू दुख्छ, जिउ दुख्छ, कम्मर दुख्छ।
दुखेको छ? दुखेको छ? घुँडा र कम्मर दुखेको छ।
म प्रेसरको औषधि खान्छु।
हो, कति भयो खानुभएको?
बेलुका बेलुका भयो 15-20 वर्ष भयो।
हो, 20 वर्ष।
बेलुका बेलुका खान्छु, बेलुका बेलुका खान्छु, बिहान खान्छु।
हो, प्रेसर निको बनाउँदै हुनुहुन्छ प्रभुले, विश्वास गर्नुहुन्छ?
गर्छु।
हो। अब यस समय तपाईँको हातमा चुरा, त्यो चुरा खोला छोडी भन्नुहुन्छ प्रभुले। चुरा मन परेन प्रभुले। यशैया 3:16-26 पढिदिन्छ सबैले, विश्वासै गर्नु भएन। यशैया 3:16-26 पढेरै सुनाइदिनु मण्डलीले सबैलाई सुनाउनु के, त्यसपछि के के गर्नु गर्नु है। मण्डलीले के गर्दैछ, कहाँ पुरै सांसारिक ढाँचातिर जाँदैछ नि मण्डली। घाँटीमा पोते लगाउनु भएको छ? हो, त्यो पोतेलाई देख्दैछु, खोल्नुहोस्, प्रभु खोल्नु भन्नुहुन्छ। जबसम्म खोल्नुहुन्न चुरा र पोते पेसरले छोडेर जाँदैन तपाईँलाई। नखोल्नु त्यति म प्रार्थनै गर्दिनँ, जानु। पेसरले छोड्दैन, किन प्रार्थना गर्नु? यो रातो चुराहरू प्रभुलाई मन परेको छैन। यो रातो चुराहरू, चुरा सादा चुरा लगाउनु भन्नुहुन्छ, तर केही डिजाइन नभएको रातो चुरा प्रभुलाई मन परेको छैन। पढेर सुनाउनु त चुराको कुरा पनि सुन्नुहुन्छ अब त्यहाँ।
परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन्। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै ससाना कदम चालेर हिँड्छन्। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूको टाउकोमा घाउै घाउ भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिँगारका गहनाहरू अर्थात्
चुरा वन
चुरा र शिरबन्दी, चन्द्रहार,
शिरबन्दी चन्द्रहार पढ्दै जानु,
कुण्डल, बाला, झुम्का, मुकुट घुम्टा, कल्ली पटुका, अत्तरदानी र जन्तर, छाप औँठी र नथ,
कुण्डल माला झुम्का मुकुट घुम्टा कली पटुका जन्तर अनि पढ्दै जानु, छापौँठी र नथ,
सुन्दर पोसाक, अल्खा
सुन्दर पोसाक, अर्का
कोट, कोट र थैली, हाते ऐना र मसिनो मलमल मुकुट र दोसल्लाहरू हटाउनुहुनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाँधेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम हुनेछ। अनि 25मा तेरा मानिसहरू तरबारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछन्। सियोनका मूल ढोकाहरूले विलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेकी स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। आमेन।
अब यो वचन चाहिँ कहिले पुरा हुन्छ भने नि,
के
ठिक छ, प्रभुले बुझ्नुहुन्छ। यो वचन कहिले पुरा हुँदैछ थाहा छ? अब यो आउने महामारी र विश्वयुद्धमा पुरा हुँदैछ। तरबारले मारिनेछन् यस्ता मान्छेहरू। मर्न तयार हुन्छ कि बाँच्न तयार हुन्छ? होसियार मर्ने। सुन्नुभयो? एक नम्बरमा आएको चुरा माया हुन्छ। बुझ्नु भएन? बुझ्नुभयो? खोल्नुहुन्छ? नखोले त तपाईँको प्रेसर जिन्दगीभरि प्रेसरले नै तपाईँलाई मार्छ। तपाईँले कुरै बुझ्नु भएन। कसको बाइबल? कसको?
कसको
चुरा नखोले त निकै बनाउँदिनँ भन्नुभयो प्रभुले। किन प्रार्थना गर्नु मैले? अर्को आउनु, कुरै बुझ्नु भएन। अब प्रभुको आज्ञा त मान्नै पऱ्यो। सुन्नु,
घरमा गएर खोल्छु भन्नु नि त।
केही बोल्नुहुन्न तपाईँ, प्रभुले मलाई प्रार्थनै नगर्थ्यो होला भन्नु। खोल्नुहुन्छ? यो पनि प्रभुले स्वीकार्नु होला।
यस,
प्रभु नबुझ्ने प्रभु हुनुहुन्न, हाम्रो सबै कुरा बुझ्ने प्रभु हुनुहुन्छ। सुन्नु, हात उठाउनु। अहिले नै तपाईँ चङ्गाइ गर्नुहुन्छ।
कुरा त्यो हो त।
उठ्नु, उठ्नु, तपाईँ उठ्नु, उठ्नु। आँखा बन्द गर्नु, हात उठाउनु। ओ पवित्र आत्मा चल। ओ राबा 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 राबा। यो शरीरको सम्पूर्ण रोग बिरामी, प्रेसरको आत्मा, यो घुँडा दुखाउने समस्या, यो पेट दुखाउने समस्या, टाउको दुख्ने समस्या, येशूको नाममा श्राप दिँदैछु। येशूको नाममा प्रेसर नर्मल। दुखाउने आत्मा येशूको नाममा हटेर जा। घुँडा दुख्ने हटेर जा। पेटको समस्या हटेर जा। नर्मल। P P P P येशू प्रभुको नाममा। चेक गर्नु, चेक गर्नु,
अघिको कस्तो भयो? ढाड दुख्ने, घुँडा दुख्ने ठिक भयो कि भएन?
यसो गर्नु न, यसरी चेक गर्नु न, चेक गर्नु यसरी घुँडा दुखेको यसरी चेक गर्नु, चेक गर्नु। भाँचियो कि क्या हो?
ठिक भयो कि भएन?
ठिकै छ।
हजुर, अलि हाल्नु छैन भयो।
हलुङ्गो छ्याङ्गो ताली बजाउनु प्रभुलाई। प्रभुले तपाईँलाई धेरै माया गर्नुपर्छ। प्रेसर नर्मल भएको छ, नर्मल देख्दैछु, प्रेसर नर्मल देख्दैछु। बेलुका औषधि खानुहुन्छ, भरे बेलुका औषधि नखानु, भोलि गएर चेक गर्न सक्नुहुन्छ। भोलि गएर, भोलि कति बजे भनेपछि बेलुका औषधि नखानु, भोलि 12 बजे गएर प्रेसर कस्तो छ भनेर चेक गर्नु। नर्मल रहेछ भने प्रभुलाई धन्यवाद दिनु अनि औषधि क्यान्सल गरिदिनु। बाइबल पढ्ने नानी घरमा को हुनुहुन्छ बाइबल पढ्नेहरू? हो, उहाँलाई डोर्याउनु ल, प्रार्थना गरिदिनु। हजुर, हो हुनुहुन्छ यहाँ? ए अनि गएर आमालाई सुनाइदिनु नि गुटुङ अनि के हुने हो? सबै बस्नुहुन्छ? ए ठिक छ त, अनि सबै बुहारी नै बुहारी, सबै साथी नै साथी, गएर सुनाइदिनु न सुसमाचार सुनाए जस्तै तरिकाले। हो हो भने
ल।
भोलि खाना शाखा सेखेरे, भोलि खाना शाखा सेखेरे। हात उठाउनु माथि, हात उठाउनु, आँखा बन्द गर्नु। भोलि खाना शाखा सेखेरे शिखा भरा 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 भरा।
ज्ञानी मान्छे पो देख्दैछु त म त। ज्ञानी हुनुहुन्छ हो हजुर? अनि लट्ठै मकै पार्नु हुँदो रहेछ तपाईँहरूले त। रिस नउठाउने, फेरि ढुङ्गा टिपेर हान्नु होला नि फेरि, धेर नरिसाउनु। सुन्नु, अनि के छ भने तपाईँ ज्ञानी मान्छे हो, मनको राम्रो मान्छे, नम्र स्वभावको मान्छे हो तपाईँ। तर पनि शरीरमा समस्या चाहिँ, तपाईँ बाइबल पढ्नुहुन्छ?
आउँदैन।
नआउनेको टिमलाई चाहिँ नि भेला गरेर सुसमाचार सुनाउनु क्या सबैले। सुसमाचार बाइबलको वचन सकियो होइन। अनि हो यसरी गर्नु। सुन्नु, अनि होली खाना खाना तपाईँको पेटमै समस्या देख्दैछु।
पेट छ अनि त्यो उल्टा परमेश्वरले निको पार्नुहुन्छ त त्यो छैन नि होइन।
हो,
बाँकी चाहिँ धेरै दुखेर डर लागेर चेक गर्न पनि एक्सरे पनि गर्यो। यत्रो एक्सरे
अहिले कहाँ दुख्दैछ?
यतामा दुख्छ, यतामा, अनि यताबाट यता हुन्छ, अलि
अहिले पनि दुखिरहेछ? अहिले दुखेको, अहिले चाहिँ कहाँ, अहिले कहाँनिर दुखेको छ तपाईँको?
यता त दुख्छ
हो, त्यहाँ दुखेको छ? हो,
एक्सरे गरेको रोग देखाउनु भएन।
छैन। तपाईँलाई त्यो एक्सरे गर्नुहोस् कि भिडियो एक्सरे गर्नुहोस् कि सिटी स्क्यानमा नि 365 दिन हाले पनि देख्दैन।
दुई बेला एक्सरे गरिसक्यो।
एकछिन यसरी गर्नु त। तपाईँ उठ्नु उठ्नु भन्नु प्रभुले। हो रा बर्रा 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 हो रिखा शाखा हात उठाउनु माथि। हो रिखा शाखा शेखेरे हो रा बरा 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 बरा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, यो छोरीलाई छुनुहोस्। हो रिखा शाखा। यो छोरीको पेटको समस्या, घुँडाको समस्या, खुट्टाको समस्या, सम्पूर्ण रोग बिरामी समस्या, टाउको दुख्ने समस्या येशूको नाममा श्राप दिँदैछु। येशूको नाममा म आज्ञा गर्दछु, येशूको नाममा अहिले हटेर जा भनेको छु। जा, चल, P P P P P, नर्मल नर्मल हो रिखा शाखा शेखेर पी भएको म घोषणा गर्छु, निको भएको म घोषणा गर्छु, चल्दै भएको घोषणा गर्छु येशू प्रभुको नाममा। आमेन। चेक गर्नु, खुट्टाहरूलाई चेक गर्नु, पेट छ सुन्नु, पेट छ भने दुखेको छ
दुख्ने ठाउँ चाहिँ ठिक भयो कि भएन?
अघि दुखेको छ।
यो त बेला बेलामा यही दुख्ने हो यहाँ।
त्यहाँ चाहिँ ठिक भयो कि भएन त?
अहिले योभन्दा अगाडि के भएको थियो?
हजुर,
यो भएको भन्दा अगाडि के भइरहेको थियो?
योभन्दा पहिला त्यही मैले भनिसकेँ।
होइन, अहिले जुन अगाडि तपाईँले दुख्दै थियो पेट भन्नुभयो नि,
निको भयो,
छैन अहिले त निको भइसक्यो।
निको भयो।
निको भयो।
प्रभुलाई ताली बजाउनु हुन्छ। के ल ठिक हुन्छ, तपाईँलाई पनि हुन्छ। सबैलाई नयाँ गर्नुभएको छ प्रभुले, किनकि तपाईँहरू सबै प्रभुको छोराछोरी हो कि होइन? यहाँ ठुलो कोही पनि छैन। उठ्दा त म त ठुलो हुँदो रहेछ त भने तपाईँहरू यत्रो देख्छु त नि। भरे यसो यसो गर्दै भने म त यस्तै होला। प्रभुले मलाई के भन्नुहुन्छ प्रभु? तपाईँ प्रभुले नै हँसाउनुहुन्छ, कहाँ त्यसरी हिँड्छ मलाई? म त उठेको कि मेरो आधी त्यति आउनुहुन्छ जस्तो क्या तपाईँहरू सानो मान्छे देखेर हामी त सानै हो भनेर के भएको छ नानी?
यो नानीमा चाहिँ एक वर्ष नपुग्दै टाउकोमा खुम्चेको थियो, अहिले दबाई खाइरहनु
टाउकोमा के देखायो?
नसा खुम्चेको।
सिधा देख्दैछु, सिधा देख्दैछु, सिधा हुँदैछु। प्रभु सिधा बनाउँदैछ नानीको। कहाँनिर नसा बाङ्गो भएर
त्यो चाहिँ ठ्याक्कै त्यो।
सिधा बनाउँदैछ नसा। प्रभुले सिधा बनाउँदै हुन्छ, बनाउँदै हुन्छ। यो नानीको औषधिलाई म क्यान्सल गर्दैछु, क्यान्सल गर्दैछु येशूको रगतले, पवित्र आत्माको शक्तिले। यो नानी निको हुँदैछ, निको हुँदैछ, निको हुँदैछ।
चङ्गाइ हुँदैछ। नसा खुम्चिने बाङ्गिने समस्यालाई म यीशुको नाममा स्याहार्छु। हटिजा, येशू प्रभुको नाममा। आमेन। नसा खुम्चेको छ भनेको थियो अहिले के डाक्टरले। अनि समस्या के हुन्थ्यो पहिला अस्पताल लानुभन्दा अगाडि के समस्या हुन्थ्यो?
अस्पताल लाउनुभन्दा अगाडि यस्तो हात खुट्टा तन्काउने अनि रेल निकाल्ने, आँखा एकदम त्यस्तो हेर्ने।
अहिले औषधि खाएपछि गरेको छैन।
औषधि छुट्यायो भने चाहिँ त्यस्तै हुन खोज्छ, अनि दबाई छुट्याउनै हुँदैन।
सुन्नु, अब औषधि क्यान्सल गरिसके मैले यीशुको रगतले यहाँ रगतले सुरक्षा गर्छु। यीशुको रगतले, यीशुको रगतले। चेक गर्नु पहिला औषधि कति टाइम खुवाउनुहुन्छ?
बिहान बेलुका।
अहिले बेलुका नखुवाएर चेक गर्नु, हेर्नु हेर्नु अनि कस्तो हुन्छ भोलि बिहान पनि नखुवाएर हेर्नु, चेक गर्नु। अनि राम्रो भयो भने औषधि नखुवाउनु, क्यान्सल भइसकेको छ। विश्वास गर्नुहुन्छ? हो। राबा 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 रिखामा शाखामा पवित्र आगोको सुरक्षा गर्छ। तपाईँ मम्मी हो, तपाईँको समस्या देख्दैछु। नानीलाई
यता आउँछ।
रातो चुरा त पटक्कै प्रभुलाई मन पर्दैन अघि भनिसक्नु हो वचनमा है। त्यस्तो मान्छेहरू चाहिँ किन अब आउँदैछ दिन त्यहीसँग लड्न जाने हो कि बचाउन जाने हो? मान्छे नमरेको घर, मान्छे बिरामी नभएको घर हुँदैन। यो अगमबाणी हो, अगमबाणी हो। खुरी खाना शाखा घाँटीमा केही लाउनु भएको छ? हजुर, हो, त्यही माला देख्दैछु म। छोपेर पुरा आउनुहुन्छ तपाईँले। तपाईँले जे लुकाएर आए पनि पवित्र आत्माले देखाइहाल्नुहुन्छ मलाई। लुकाएर छोपेर आउनु नि, पुरै बेरेर आउनु नि। औ छोरा के छ त्यहाँ खोल खोल भन्नुहुन्छ। अब मैले कता खोलिदिनु, आफै खोल्नु पऱ्यो नि। शाखा चुरा पनि घरमा गएर खोल्नुहुन्छ। हामी परमेश्वरको छोराछोरी संसारको ढाँचामा चल्ने होइन। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग शत्रुता हो। त्यही भएर शैतानले अघि के भन्दै थियो? हो हो, सुन्नु हो। अहिले समस्या तपाईँलाई पनि हो, रिखामा पेटमै समस्या देख्दैछु, पेटमै समस्या छ तपाईँलाई। अनि टाउकोमा पनि बेला बेला समस्या आउँदो रहेछ, दुख्ने।
टाउको एकदमै दुख्ने अनि प्रार्थना गरेर ठिक हुन्छ, अनि फेरि
हो, हो, किन हुन्छ त? यी माला पोतेछ नि त नि, खेदाउनु त हुन्छ नि, खेदाउनु निस्केर जानु खोज्छ, घाँटीमा च्याप्प समातेको यसो गरेर हातमा ल हौ अब्बा भनेर यस्तो समातेको छ, आदमले समातेको बित्तिकै कहाँबाट हुन्छ? घरमा बसी खोल्नुहुन्छ। अहिले कहाँ के भइरहेछ?
अहिले चाहिँ कम्मर दुखिरहेको थियो, अहिले चाहिँ आराधना गर्न नि उठेर गर्न नसकेर म बसेको, अहिले चाहिँ फेरि ठिक छ।
वचन अहिले प्रभुले के भन्छ, वचन बोल्दा बोल्दै रोगी निको हुँदैछ, यो कुरा पुरा भएको छ। अहिले कहाँ के भएको छ?
अहिले भर्खरसम्म एकदमै कम्मर बस्ने जस्तो।
हो, प्रभुले के भन्नुहुन्छ कि वचन बोल्दा बोल्दै रोगी बिरामी निको हुँदैछ, वचन नै परमेश्वर हुनुहुन्छ। उठ्नु, म प्रार्थना गर्छु तपाईँको। हो, रिखा शाखा सेखेर हात उठाउनु, आँखा बन्द गर्नु। हो, रिखा शाखा सेखेर पवित्र आत्मा चुन चुन पेटको समस्या क्यान्सल, टाउको दुख्ने समस्या क्यान्सल। हो, रिखा शाखा येशूको नाममा श्राप दिन्छु, श्रापको बन्धनमा म तोड्दैछु। पी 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 हो, रिखा रबा शाखा रबा सेखेरेबे शाखा रबा सेखेरेबे सेखेरेबे शाखा रबा सेखेरेबे। हो, राबा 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 राबा। फ्री भएको म घोषणा गर्छु। Free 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 येशूको नाममा। आमेन। अहिले कस्तो महसुस गर्नुभयो?
अहिले त कतै छ नि त।
जस प्रार्थना गरेपछि कस्तो हल्का महसुस?
हल्का भयो, हल्का महसुस भयो, हल्का महसुस भयो।
हजुर, ठुलो स्वरमा फेरि सानो स्वरमा बोल्न गाह्रो हुन्छ, मैले सानो बोल्यो भने त सुनिन्छ। सुन्नुभयो? हजुर, सुन्नुभयो?
सुन्यो।
ठुलो बोल्नुपर्छ परमेश्वरको छोराछोरी। सानै स्वर हुन्छ कि कसैको त जति ठुलो बोल्दा नै आउँदैन है। प्रभुलाई धन्यवाद दिनु। प्रार्थना कमजोर छ तपाईँको, प्रार्थना कमजोर छ। सधैँ प्रार्थना गर्नुहुन्छ।
कोही बेला
हो, यो छ तपाईँको। हो,
बहिनी ऊ त्यो पर कुर्सी ल्याउनु, कुर्सी के पर कुर्सी यहाँ
त्यही भएर प्रार्थना निरन्तर गर्नु। उठ्दा सुत्दा हिँड्दा डुल्दा घरबाट बाहिर निस्किँदा बाहिरबाट घरमा आउँदा प्रार्थना गर्नुहुन्छ। बाइबल एकदम पढ्नु, बाइबल पनि धेरै पढ्नुहुन्न तपाईँ। पढ्नु मन लाग्दा पढ्ने, नत्र साइड लगाइदिनुहुन्छ। हो कि भन्नु त? हजुर, हो, सुन्नुभयो?
हजुर हजुर
अनि संसारको गीत कतिको सुन्नुहुन्छ? नढाँटी
सुन्छु।
हो, संसारको गीत सुन्नुहुन्छ, मजा हुन्छ नि त है।
धन्यवाद।
के भन्ने के गीत अरे संसारको गीतमा नाच्नु त मजा हुन्छ नि, यसले मलाई त आउँदैन हौ। सुन्नु होसियार, संसारको गीत सुन्दा बाइबल पवित्र जनको अभिषिक्त जनको मृत्यु भएको छ। त्यहाँ हेर्नुहुन्छ रहस्य खुलाउँदा फेरि आधी घन्टा लाग्छ, गहिरो छ। साधारण शब्दमा हेर्नु, कलस्सी 3:16 पद पढ्नु। अन्त मत्ती, मर्कुस, लुका चारटै पुस्तक पढिसक्नु, बप्तिस्मा दिने यूहन्नाको मृत्यु भनेर लेखेको छ, त्यसलाई गहिरो अध्ययन गर्नु। बुझ्नु भएन भने सोध्नु उहाँलाई, म उहाँलाई बताउन जान्छु। के छ आमालाई के भएको छ?
कम्मर दुखेर आउँछ अनि यहाँ भुँडीमा नचाइखेदेखि
बाइबल पढ्नु आउँछ?
पढ्ने
हो, प्रार्थना गर्नु आउँछ?
प्रार्थना गर्छु
प्रार्थना चाहिँ एकदम गर्नु ल, प्रभुले कति माया गर्नुहुँदो रहेछ तपाईँलाई।
कसलाई
तपाईँलाई नि हौ, कसलाई गर्नुहुन्छ म तपाईँलाई मात्रै, मलाई सबैलाई गर्नुहुन्छ नि, कहाँ हो कसलाई गर्नु? तपाईँ चिन्नुहुन्न कसलाई गर्नुहुन्छ। ल थाल्नु, यो तेल ढाडमा लगाउनु, लगाउनु ढाडमा लगाउनु न, ढाडमा
जहाँ जहाँ दुख्छ त्यहाँ ठाउँ लाउनु न।
दुखेको ठाउँमा सबैमा लगाउनु। सुन्नु मण्डलीले संसारको गीतमा होसियार रहनु है। बरु भजन गीत वचन मोबाइल चलाउनु, परमेश्वरको वचनलाई सेयर गर्नु भनेको परमेश्वरको वचनलाई बाँड्नु। फेरि मोबाइल सिधै बाँड्नु होला, फेरि मेरो मोबाइल यति होला भनेर फेरि खेतालामा खोज्नुपर्छ फेरि। त्यो भनेको मोबाइलबाट सेयर गरिदिनु परमेश्वरको वचन बाँडिदिनु, परमेश्वरले माया गर्नुहुन्छ। अनि सुन्नु, अहिले तपाईँको पनि पेट नै दुख्दो रहेछ त बेला बेला, टाउको त दुख्दो रहेछ। ए तपाईँको के कुरा गर्नु, जिउै दुख्दो रहेछ। तपाईँ त उठ्नु सक्नुहुन्छ, दाँत त नभएको दाँत त अब के गर्नु तपाईँले? कि आन्टीलाई आज यसको बनाएर जोडेर पठाइदिउँ न। हात उठाउनु, हात उठाउनु। म त फेरि आँखा बन्द गर्नु, प्रभुले तपाईँलाई निको पार्दै हुन्छ। ओ पवित्र आत्मा छुन्छु, हिखार शाखा शेखरी छुन्छु सम्पूर्ण समस्याहरू, दुखाइको समस्या, जिउ दुख्ने, पोल्ने, टाउको दुख्ने, खुट्टा दुख्ने, सम्पूर्ण समस्यालाई येशूको नाममा श्राप दिँदैछु। येशूको नाममा जा, जा, येशूको नाममा। ढाड दुखेर जा, free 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 येशूको नाममा फ्री फ्री येशूको रगत पवित्र शक्ति फ्री भएको म घोषणा फ्री येशू प्रभुको नाममा। यता के हो, के देख्नुहुन्छ? मेरो जिउमा शैतान देख्नुभयो? हजुर,
जुत्तो बानी बेला
ए चेक गर्नु, चेक गर्नु।
अनि
उयो उयो गएर उता उयो गएर हिँड्दै गएर उता उयो गएर उता गएर। हो, अब फेरि यता आउनु, यता आउनु।
तपाईँको।
कस्तो भयो अहिले प्रार्थना गरेको?
राम्रो भयो।
दुख्ने हट्यो?
कम्मर बोले पाखुरा सन्चो हुन्छ क्या त्यो कम्मर।
सन्चो भयो? सन्चो भयो। ताली बजाइदिनु। विश्वास छ नि त हो हाम्रो आन्टीलाई। त्यस्तै हाम्रो आन्टी हो त। शैतानको आन्टी भए पो विश्वास हुँदैन, हाम्रो आन्टी हो। नहोस्, विश्वास गरेको निम्ति हरेक सबै कुरा सम्भव छ नि त। हो, खाना साखा। अघि हँसाएको त अहिले सब बिर्सिनु भएको छैन रहेछ हौ। यसरी नै हाँसिराख्नु है। भरे खाँदाखेरि चाहिँ नहाँस्नु। हँसाउनु सिकाएकै यसले त सरकारै माया हो। देव भाइ, दाइ, अर्कोचोटि यस्तो मान्छेलाई नबोलाउनु है। खाना खाने है, खाना यसरी मुठीमा प्रभुले हँसाउनुहुन्छ। घरमा फेरि नुनले नभएर आदमले मासु पकाइ ल्याइदिन्छ। प्रभुले नि हँसाइ हँसाइ निको बनाउनुहुन्छ। किन कालो अनुहार लाउनु? म त यहाँबाट फेरि गाडीमा चढेर जाँदा हाँस्दै हाँस्दै जाने हो। किन तपाईँहरू निको भएको खुसी अहिले हाँस्दै हाँस्दै जाने। गाडीको मान्छे छक्क पर्छ होला। अनि सुन्नु, होली खाना साखा सेखेरे। अलिक यतापट्टि आउँदा साउन्ड त फर्केर आएको। होली खाना साखा सेखेरे। बाइबल पढाउँछ,
अलि
जति आउँछ पढ्नु है। कम देख्दैछु, प्रार्थना पनि शक्तिशाली देखेको थिइनँ तपाईँको। मान्छे त राम्रो नम्बर राम्रै मान्छे हुनुहुन्छ। अहिले हाँस्ने स्वभावले त झन् हाँस्ने मान्छे पो बन्नुभयो क्या अहिले है। हो, हाँसेर। अनि अहिले सुन्नु, तपाईँलाई मैले पेटकै समस्या देख्दैछु।
दुख्छ, यो पेटहरू दुख्छ अनि यो ढाडहरू अनि यो सबै छातीको भागहरू सबै सर्किन्छ,
पेटमा हो हो त्यो समस्या देख्दैछु। अनि त्यो त्यति मात्रै होइन, अरू पनि छ नि, टाउको पनि बेला बेला दुख्दो रहेछ त।
टाउकोहरू दुख्छ अनि यो ढाड
अनि कहाँ बिर्सिनु भएको तपाईँ? खाना साखा सेखेर अहिले के भइरहेछ?
अहिले चाहिँ यो ढाडहरू दुख्छ। म सङ्गति आउँदा आउँदै नै त्यो हजुरले त्यो स्तुति प्रशंसामा धेरै प्रार्थना गर्नुभएको थियो, त्यतिखेर मेरो चाहिँ यहाँनिर अलिकति दुखाइ आए जस्तो भयो। अनि दुखाइ आए जस्तो भयो। अनि एकजना मान्छे चाहिँ बुढी मान्छे अनि ढ्याप्लेक्क बुढी भएको एकदम, अनि त्यसको टाउको चाहिँ हल्का हल्का सेतो सेतो बसेको अनि देखाएको थिएँ मैले स्तुति
हो, कोही हुनुहुन्छ? हेर्नु त यता कोही हुनुहुन्छ? तपाईँले देख्नुभएको मान्छे कोही हुनुहुन्छ? पहिला चिनेको मान्छे कहाँ देख्नु, के हेरेर तपाईँ?
अनि यति भाग मात्रै सेतो लगाएको त्यो मान्छे चाहिँ हेयरपिन लगाएको यति मात्रै लगाएको क्या।
कस्तो कालो थियो कि?
त्यसको टाउको चाहिँ यतापट्टि कालो, यति चाहिँ हेयरपिन लगाएको
हो, शैतानले तपाईँलाई दर्शन दियो। सुन्नु, अब यहाँ हात उठाउनु, चुरा चाहिँ खोल्नु नबिर्सिनु है, रातो चुरा झलल बज्छ नि फेरि। मलाई प्रभुले भन्नुभयो, मैले भनेको होइन, प्रभुले भन्नुभयो, पवित्र आत्माले है। घाँटीमा त केही लगाउनु भएको छैन?
होइन, माला थियो अनि
कति चलाक मान्छे क्या, हाँस्दा हाँस्दै त्यसमा पनि भ्याइसक्नु भएको, म यता हाँसेको त उता। हात उठाउनु, निको पार्न चाहँदै हुनुहुन्छ तपाईँलाई, सबैलाई निको पार्न चाहँदै हुनुहुन्छ। शरीरको सम्पूर्ण रोग बिरामी, पेट दुख्ने, घुँडा दुख्ने, जिउ दुख्ने, कम्मर दुख्ने, हात दुख्ने, टाउको दुख्ने, क्यान्सर, येशूको रगत पवित्र आत्माको शक्तिले निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा। P P P P P P P P येशू प्रभुको नाममा। उठ्नु, चेक गर्नु, चेक गर्नु, खुट्टा चलाउनु, हात खुट्टा चलाउनु, जिउ चलाउनु, चलाउनु।
ठिक छ, टुङटुङ गर्नु न हिँड्नु।
अहिले आउनु, यता आउनु, यता आउनु। Left right, left right. कस्तो भयो?
निको भयो?
त्यतापट्टि भएको थियो, दुइटा महसुस छ।
ल, तेल लगाउनु छ कि छैन? तेल पछाडि लगाइदिनु, तेल दिनु। लगाउनु। येशूको रगत, येशूको रगत, पवित्र आत्माको आगो, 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 आगो। रापा, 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 रापा। हात उचाल्नु फेरि। स्त्री मान्छेले नि, महिला जातिले हरेक समय चाहिँ शिर घुम्टोले ढाकेको हुनुपर्छ। तर बिरामी छ भने प्रार्थना गर्दा उसले नढाक्दा हुन्छ, किनकि तेलको लागि शिरमा हात राखेर प्रार्थना गरिन्छ, तेल प्रयोग गरिन्छ, त्यही भएर शिर घुम्टोले ढाकेको हुनु हुँदैन। यो कुरा याद गर्नु ल, हुन्छ? प्रभुले मलाई भन्नुभएको, मैले भनेको 16,000 सालको उता फर्किनु, आवाजै पुगेन मेरो, उता फर्किनु। हिजो 3 दिन कराएको क्या, फेरि 3 दिन कराएको। अब आराधनामा पनि कराएको, सबैतिर कराएको आउँदैछ। येशूले जानुपर्छ, येशूको नाम हटेर जा। P P P P P येशू प्रभुको नाममा। आमेन। चेक गर्नु, चेक गर्नु, चेक गर्नु। आउनु हजुर, प्रभुलाई ताली बजाउनु। अब सुन्नु, सधैँभरि हाँसिराख्नु है। कतिखेर चाहिँ नहाँस्नु अरे? मासु र भात खाएपछि नहाँस्नु है। मासु आउँछ,
हाँसेर निको हुन्छ त कतिलाई।
प्रभुले हाँस्नु। क्रिसमस आउँछ कि नाच्नु हाँस्नु खाने बेला चाहिँ मासु आउँदा त है गाह्रो हुन्छ।
म त रातो रातो मलाई।
तपाईँको आँखा पनि कमजोर छैन? पेटमा के समस्या देख्दैछु तपाईँले? के समस्या थाहा पाउनु भएको छ?
पेटमा त्यति साह्रो समस्या भएन।
पेट बेला बेलामा ठुलो फुल्ने समस्या, त्यो समस्या छ क्या, हो त्यो समस्या छ। अनि जिउमा के समस्या देख्दैछु? दुख्ने घोच्ने?
छ, ढाड दुख्छ। यो पल्ट लडेको थिएँ, लडेर भरिहालेको छ। पहिले लडेको लड्नु वर्ष भयो।
नाम चाहिँ लडेको।
ल ठिक छ, सुन्नु। टाउको पनि तपाईँको बेला बेलामा दुख्ने समस्या के छ?
चर्किन्छ।
चक्क गर्छ। अनि आँखाले तपाईँको के छ, कत्रो अक्षर देख्दैन, बाइबल ठुलो चाहिँ देख्नुहुन्छ, यो यतिको अक्षर देख्नुहुन्छ, यो देख्नुहुन्छ, देख्नुहुन्न ल है।
मसिनो अक्षर कति पनि देख्दैन, सानो अक्षर देख्दै देखिँदैन, चस्मा लगाउने देखिँदैन, देखिँदैन।
अनि चुरा चाहिँ घरमा गएर खोल्नु, फेरि यो थुप्पा त थुप्पा त भरे मलाई भारी हुन्छ, सबैले सबैको कति झोलै भरिन्छ। हात उठाउनु, आँखा बन्द गर्नु।
हल्लेलुयाह।
आँखाको ज्योतिहरूलाई म खोल्दैछु, खोल्दैछु आँखाको ज्योतिहरूलाई।
शक्तिमा यसै घडी पवित्र आत्मा।
मनमा नै सम्झिनु, मुख अहिले नखोल्नु, मनमा नै आँखाको ज्योतिहरूलाई यीशु प्रभुले भन्नुभयो, खोलिजा, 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 खोलिजा। पवित्र आत्माले काम गर्दैछ। चुनिस् पवित्र आत्मा, चुनिस् पवित्र आत्मा। खोली खाएर शाखा खोलिजा, ज्योति फर्केर आइज, धमिलोपन हटिजा, हटिजा, हटिजा। P P P P. येशूको रगत, पवित्र आत्माको शक्ति। हो खाएर शाखा सेखेरे। यो गर्दन दुख्ने समस्या क्यान्सल, पेट दुख्ने, पेट फुल्ने समस्या, ढाड दुख्ने समस्या येशूको नाममा स्याप, येशूको नाममा हटिजा, हटिजा। P P P P. नाम निको भएको घोषणा गर्छु, चङ्गा भएको घोषणा गर्छु येशू प्रभुको नाममा, आमेन। सुन्नु सुन्नु, अब एउटा कुरा छ, एउटा के छ भन्दाखेरि बाइबल त कतिको पढ्नुहुन्छ?
बाइबल मैले आज त पढ्दै पढेन,
यो त छ समस्या क्या तपाईँको।
कति पनि पढेन, जानेर पनि नजाने जस्तो गरेको यो चतुराई।
सुन्नु हो, अन्य भाषा कहिलेदेखि पाउनु?
पहिले त पाएको थिएँ, अहिले चाहिँ कहीँ पसन्द नदेखेको।
तपाईँको अन्य भाषा प्रभुको नजिक जानुभयो भने अन्य भाषा पनि फेरि खोसिएला फेरि। अनि याकुब 4:7-8 भन्नुहुन्छ, परमेश्वरको नजिक जाऊ, परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। दियाबलसको विरोध गर, त्यो तिमीहरूलाई भाग्नेछ है। त्यो भएको कारणले गर्दा बाइबल पढ्नु है। तपाईँ राम्रो मान्छे, मनको राम्रो मान्छे, प्रभुपट्टि समर्पित मान्छे त हो नि, तर के गर्नु हो नि, वचनै छैन भने के हो त? मुर्दा शरीर हो। यो पनि याद गर्नु, अन्य भाषा पाएर मात्रै हुँदैन, अगमबाणी पाएर मात्रै हुँदैन, शाखा भाषाहरू चाहिँ बदल्नुहुन्छ। एकचोटि तपाईँ पढेर हेर्नु त, देख्नुहुन्छ कि देख्नुहुन्न?
सिरानीको देख्छु।
प्रश्न अरू तल
इजरायलीहरू अनि मिश्रीहरू
मिश्रबाट
मिश्रबाट निस्किएका।
सुन्नु, पहिला यतिको अक्षर देख्नुहुन्थ्यो?
अक्षर देखिन्थेन, मैले यसो गरेर हेर्दा
देख्नुहुन्न थियो? अहिले देख्नुभयो?
अहिले त अलिअलि
ओ ज्योति फर्काइदिनु प्रभुले।
महिना।
सुन्नु, अझै आँखा बन्द गर्नु, अझै।
स्तुति होस्।
हो, बाइबल चाहिँ नफाल्नु है फेरि। खोलिजा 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 खोलिजा, धमिलोपन हटिजा हटिजा, क्लियर पी।
बिस्तारै
चस्मालाई म क्यान्सल गर्छु येशूको पवित्र आत्माको शक्तिले। क्यान्सल पी पी। खोलिजा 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 खोलिजा, येशूले भन्नुभयो खोलिजा खोलिजा खोलिजा, येशूको चेक गरेर एकचोटि
यो साह्रै अहिले चाहिँ मसिनै छ कि
बिस्तारै हुन्छ नि त।
अलिक मसिनै छ।
हेर्नु हेर्नु, अझै हेर्नु, त्यहाँ ज्योति आउँदैछ
इजरायलीहरू मिश्रीहरू
निक्लेका।
निक्लिएका 3 महिना भएपछि त्यो दिनमा
त्यो दिनमा सुन्नु, यति देख्नुहुन्थ्यो पहिला त्यतिको
मसिनो कति कति पनि देखिन्थेन मसिनो, आज अलिकति देखेँ, हजुर अलिकति पढेको जस्तो लाग्छ।
पहिला, अहिले ज्योति बढ्यो। अब चस्मा नलाउनु, अबको केही दिनमा तपाईँको ज्योति पुरा खोल्छ।
यो तपाईँको लागि अगमबाणी हो। सुन्नु, अब चस्मा नलाउनु, के जीवनभरि गहना जस्तै भेरिराख्ने हो?
सब लाउन परोस्।
सब परेन, लाउँदै आउँदैन।
Oh, yes.
अब घरमा गएर चुरा खोल्नु, तपाईँको ज्योति अझै बढेर जान्छ।
Yes.
चुरा चाहिँ खोल्नै पर्छ है, फेरि ज्योति टालिन्छ फेरि। अनि जिउ चेक गर्नु अहिले।
मुन्टो चाहिँ प्रार्थना गर्दा गर्दा निको हुन्छ, फेरि फेरि त्यस्तै फेरि अघि नै प्रशंसाको बेला त्यसो भएको थियो, अलिक दुखेको छ फेरि।
अहिले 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 हो, अनि अलिक हल्का महसुस गर्नुपर्छ
अलिक हल्का भएको
जिउहरू।
त्यति
अनि सुन्नु, हजुर, हल्का भएको छ, अझै दुखेको छ छैन। अनि सुन्नु, अब यसो गर्नु, यसो के गर्नु भने चुरा चाहिँ घरमा गएर खोल्नु, बाइबल निरन्तर पढ्नु, प्रार्थना निरन्तर गर्नु, शक्तिशाली तपाईँलाई बनाउनुहुन्छ। तपाईँको अभिषेक के हो थाहा छ? यहाँ आउनु, यहाँ आउनु, थाहा छ तपाईँको अभिषेक?
Okay.
अभिषेक भनेको के कामको लागि बोलाउनु भएको, कुन वरदानको लागि?
कुन गर्नुको लागि मलाई थाहा छैन।
सुन्नु, तपाईँलाई पनि प्रभुले अगमवक्ता हुनलाई बोलाउँदै हुनुहुन्छ, अगमवक्ता हुनलाई बोलाउँदै हुनुहुन्छ। समय दिनु, महामारीमा तपाईँलाई मुर्दा उठाएको छोरी बनाउँदै हुनुहुन्छ। यो मण्डलीमा धेरै अगमवक्ताहरू जन्म हुँदैछन्। यो गोर्खा जिल्लामा मैले दुईटा मण्डली देखेको छु, एउटा पवित्र तामाङको अनि एउटा देवबहादुर भन्ने नाम छ उहाँको है। यो मण्डली देख्दैछु। त्यही भएर त्यो पुरा सामान हटाउनु भएको प्रभुले आज, त्यही भएर मलाई यहाँ पठाउनु भएको प्रभुले है। प्रभुलाई धन्यवाद दिनु। अनि जाँदाखेरि हाँस्दै जानु, हाँस्दै जानु,